मासु आयो, मासु। चलो भन्न। त्यस्तो पिरो।
म त खानु पाइरहेको।
सकाइसक्यो खाएर भनेर यतिखेर मासुलाई। भोलि गेटमा करेन्ट लाग्छ भनेर मैले चाहिँ अलिक कमै लाग्छ। साथीहरू नमस्ते, welcome welcome back to my channel Dipika Vlog। फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो नयाँ भिडियोमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम फिट एन्ड फाइन छौँ। आज चाहिँ हामीले करेन्ट च्यालेन्ज त होइन, यत्तिकै खाँदै गफ गर्दै त्यही हो। अब सुरु गरौँ, चलो भन्न।
खाए ल।
मासु नि छ, फर्स्टमै मासु आयो, मासु। काँटा चम्चा छैन हाम्रो यस्तो। किन हाँसेको? आ यो चाहिँ के गरेर त, यो खोर्सानी चाहिँ किन हाले त? उसकोमा चाहिँ छैन होला, अन्तको धेरै छ। खानुपर्छ भन्ने छैन पो, म त खाँदैन यस्तो यस्तो रोमाञ्चमा। तिनवटा अझ, अब चारवटा झुक्क्याएर खान्छ भनेर होला, मैले त खानु पऱ्यो नि। काँटा चम्चा नभएपछि यस्तो हुन्छ। मिठो छ है। अबे छोरा, उसको भाग पनि छ त, देऊ न त्यहाँ।
ल।
ए सबै तिम्रो भागमा हालिदियो, पिरो नलागिकन देऊ त, नभए के चाहिँ मिलायो है। हाम्रो करेन्ट चाहिँ 3 प्याकेट थियो, अनि वाइ वाइ चाहिँ 1 प्याकेट क्या, धेरै पिरो हुन्छ नि त। अनि भोलि गेटमा करेन्ट लाग्छ भनेर मैले चाहिँ अलिक कमै गरेँ कि। त्यस्तो पिरो भइसकेर फ्याँ फ्याँ भन्नेसम्म ल एउटा खाऊ है। तिमीलाई थाहा छ हा भनेर। यो म चम्चाले नै आउँदैन।
यसको अन्डा खोइ?
त्यसको अन्डा ऊ भुइँमा। केही बोल्न।
म त खानु पाइरहेको छु, म त खानु पाइरहेको छु।
खाना पाएपछि केही बोल्दैन साथीहरू। छोरो चाहिँ अहिले नि पलिस लगाइरहेको छ हातमा।
यसलाई चाहिँ मैले जुन जुनले खान्छ त्यही त्यही चम्चा चाहियो अरे।
बच्चाहरूले त्यस्तै त हो।
यो पनि लगाऊ।
हँ? त्यति पिरो चाहिँ छैन है ल, त्यस्तो खुर्सानी टोकी टोकाउने मान्छेलाई। यसले अन्डाहरू सबै यता फाल्यो।
अन्डा हो नि यो त फेरि।
त्यो थोपाएर यिनीहरू अनुहार हेर नि त्यो, आबाई आबाई।
ल।
अलिअलि पिरो हुँदै गयो, त्यति धेरै पनि छैन।
ठिक्क त, ठिक्क भयो।
पानी देऊ न, कस्तो ठिक्क भयो भनेको बिचरालाई। पानी खुवाउँदा उयो छोरालाई, मैले खुवाउनु आउँदैन बोतलले।
भयो।
पसिना आइसक्यो यहाँ। गरम भयो कि पिरो भयो बुझ्नै सकिनँ मैले त।
भयो। नगर है।
सिधा नै आयो।
यसको आँखा पिरो हुने।
त्यसले होइन? के चाहियो?
ल।
हाम्रो भिडियो छोरोले डिस्टर्ब कर दिया। केही छैन।
छोड छोरो।
मलाई थाहा थियो के तिमीले छिटो सकाउँछ भनेर मैले च्यालेन्ज नभनेको।
ल।
हो। चोर।
खाएँ ल साथीहरू।
सकाइसक्यो खाएर भन्दै यतिखेर मासुलाई।
यसको मुख धोएर ल्याइदिन्छु म। छोरो, आऊ। बाई बाई, म त टन्न भएँ साथीहरू।
खाएपछि टन्न हुँदैन त। म मात्रै लास्ट भयो त साथीहरू। छोरो मान्छेहरूले त गम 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 खाइहाल्छ नि त, होइन? छोरोले चलाउँछ क्या, त्यही भएर बाहिरै राखेको होस्। त्यति धेरै पिरो खान सक्ने मान्छे होइन कि म, पचाउनै सक्दैन। अब अस्ति खानु पऱ्यो। अस्ति उता साथीकोमा खाएको थिएँ होइन, 2 दिन पिरायो भने मलाई त अबै टोइलेट आमा पेट दुखेर यस्तो बिजोग भएन। कस्तो हल्ला भइरहेछ बाहिरतिर यार। आँखा बाँधेर आँखा छोपेर खेलेको गेम भए चाहिँ मलाई यसले सकाउने रहेछ साथीहरू। हेर्नु न, चारवटा भने यस्तो नि हुन्छ। खतम हो गया। यो थाल चाहिँ मेरो छोरालाई भनेर आमाले घरबाट पठाएको नि, सानो छ कि चिटिक्क परेको। प्रज्वल र म यो थालको लागि झगडा गरेको मतलब यो थालमा म खाने म खाने म खाने भनेर हामी ल्याङल्याङ गरिरहेको थियो। लास्टमा मैले खाएँ। यो थालमा मैले खान्छ भनेर यो थालमा खोर्सानीहरू हालेको रहेछ नि, अनि कतिखेर फेरि यसमा सारिसकेको। खाई अगाउनु चाटी मोटाउनु भन्छ होइन साथीहरू, म थाल चाट्छु।
मान्छेले खाएर गएर डाँडा कटाइसक्यो आफू। फाइनली सक्यो।
ऊ त्यो हाँसको अन्डा खान।
हाँसको अन्डा छोरोलाई भनेर हाँसको अन्डा ल्याएको साथीहरू। छोरोले भित्रको मात्रै खायो, सुन मात्रै खायो, चाँदी खाएन। भुइँभरि लत्तर पत्तर पारेर आयो, नखाएर खाएर पनि सकाएँ साथीहरू होइन। अब धन्दा गर्न लाग्नुपर्छ। कहाँ जान लागिरहेको थियो, पानी पोखाइहालेँ यहाँ। आजको मौसम चाहिँ यस्तो छ कि कत्रो पानी परिरहेको थियो अघि त, अहिले चाहिँ पानी रह्यो। यस्तो यति पोलिरहेको थियो कि अलिअलि, त्यत्रो धेरै पिरो त थिएन नि है, यति पोलिरहेको थियो मेरो छोरोले।
भन्दा भन्दा कति चलायो।
यो झ्यालबाट सबै सामानहरू फाल्छ, यो यहाँ एउटै सामान नराख नि फेरि। यस्तो छ यो डाँकाभरको पारा। छोरोको सिगान आयो छ्या, हेर नि त्यहाँ फेरि त्यति भन्न नहुने रे फेरि। ल मिमी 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 मिमी, ओ मिमी गरे सुत सुत सुत। ल साथीहरू, आजको भिडियो चाहिँ म यतै इन्ड गर्छु होइन। जसले अन्तिमसम्म हेरिदिनु भयो मिठो कमेन्ट छोडिदिनु होला, मिठो भनेर। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला साथीहरू। Bye bye.